यस्तो सुन्दर फुल छ यहाँ। यो फुल चाहिँ यसको नाम चाहिँ थाहा भएन। यहाँ मौरीहरू पनि पुरा बिहानैदेखि आइराखेको छ। गुलाबको फुल स्पेसल दामी देखिएको छ। यहाँ बनाउने नानीहरूले यत्तिको बनाइसक्नु भएको छ। अब एकछिनमा सकिएपछि म पुरै देखाइदिनेछु, हेर्दै जानु होला है त। अनि यहाँ एकजना भाइले सुन्तलाहरू ल्याइराखेको छ ठेलामा, सुन्तला। अनि हेलो, गुड मर्निङ, नमस्ते, सेवा से मुन्ना। अनि म यहाँ सन्चै छु, अनि तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भन्दै फेरि मेरो आजको डेली भ्लगमा उपस्थित भइसकेको छु र मेरो भ्लगमा तपाईँहरूलाई स्वागत छ। अनि यतापट्टि मेरो साथीले पनि तल हात उठाउँदै हुनुहुन्छ। अनि आज चाहिँ भने मेरो भिडियोमा म तपाईँहरूलाई विशेष खास त्यस्तो त छैन र पनि मेरो डेली भ्लग मार्फत भिडियोहरू हरेक भिडियोहरू बनाउँदै इन्जोय गराउने कोसिस गरिरहेको छु। अनि यहाँ एकजना भाइले सुन्तलाहरू ल्याइराखेको छ ठेलामा, सुन्तला। अनि आज चाहिँ म तपाईँहरूलाई मेरै गाउँठाउँ मेरो आफ्नै परिवेशको तपाईँहरूलाई भिडियो ल्याउने देखाउने कोसिस गर्दैछु। र आज चाहिँ भने मैले माछा भौडीबाट स्टार्ट गरिसकेको छु मेरो भ्लग र मेरो भ्लगमा तपाईँहरूलाई कहाँ जान्छु कता जान्छु र नयाँ भिडियोहरू कहाँसम्मको भेट्नेछु ती सबै भिडियोहरू तपाईँहरूलाई मेरो भ्लग मार्फत देखाउने कोसिस गर्नेछु। हेर्दै जानु होला मेरो भिडियोलाई। अनि आज चाहिँ भने बिहानै मैले स्टार्ट गरेर यहाँ सुनसान देखेको अवस्थामा छ। र यहाँ दुईजना बहिनीहरूले चाहिँ बिहेको लागि तामझाम गर्दै हुनुहुन्छ, बनाउँदै हुनुहुन्छ। बिहे चाहिँ खास यो घरको हो, यो घरको बिहेको लागि चाहिँ बनाउँदै हुनुहुन्छ, डन्ठीहरू हालिसक्नु हुन्छ, यो फुलहरू छ। अहिले यस्तो बनाइसक्नुभयो नानीहरूले। अघि डन्ठे मात्र थियो, अहिले चाहिँ यस्तो बनाइसक्नुभयो। डेकोरेसनमा हाम्रो नानीहरू एकदमै योर हुनुहुँदो रहेछ। यहाँ फुलहरू ल्याउनु भएको छ। र हाम्रो बजारमा फुल भनेको यस्तै हो, पाउने नै यस्तै फुल हो। यो चाहिँ बजारै फुल, तर सजावट चाहिँ राम्रो हुन्छ। यो चाहिँ कहाँ राख्नु नानी? ए यहाँ माथि झुन्डाउने हो? ए यहाँ यो यिनीहरू लगाएर उठाउने होला होइन? यो चाहिँ यसमा जोड्नु भरै? ए ल, सकिन्जेल खिचिदिन्छु होला म। है दाइको त दुध गयो नि हौ, बिचरा घाटा लागेको नि। कति घाटा लाग्यो?
100 रुपियाँ।
100 रुपियाँ घाटा लागेको हो नि। कहाँदेखि ठिङ्गाबारदेखि ल्याउनुहुन्छ?
हजुर।
डेरीको दुध पो रहेछ त। फुल लागिसक्यो, पर्दामा लाग्दैछ। शुभ विवाह, विवाहको लागि चाहिँ नानीहरूले डेकोरेसन गर्दै हुनुहुन्छ। यो सजाइसकेपछि भरे लास्टमा पनि म भिडियो लिनेछु। नानीहरूले यत्तिको बनाइसक्नु भएको छ। अब एकछिनमा सकिएपछि म पुरै देखाइदिनेछु, हेर्दै जानु होला है त। त्यही स्पेसल डेकोरेसन गरे। अब यसलाई चाहिँ उठाउने तयारीमा छ नानीहरूले, हाइट बढाउने।
ल हाइट बढो है, हाइट बढो। चाहिँ सक्यो, बनाइसक्यो नानीहरूले। पाजु। उहाँ हाम्रो पाजु यहाँको चाहिँ चिया दोकान, बिहान बिहान हामीलाई चिया खुवाउनुहुन्छ अग्ले। यस्तो सुन्दर फुल छ यहाँ। यो फुल चाहिँ यसको नाम चाहिँ थाहा भएन। यहाँ मौरीहरू पनि पुरा बिहानैदेखि आइराखेको छ। फुल फुलेको ठाउँमा भमरा त आइ नै हाल्छ, तर भमराको ठाउँमा मौरी चाहिँ आइराखेको छ। कस्तो राम्रो सुन्दर फुल छ। यहाँभित्र मौरी पनि छ। यतापट्टि पनि रुख छ, तर यतापट्टिको रुखमा चाहिँ पुरा पातहरू झरिसकेको छ, फुलहरू झरिसकेको छ। यहाँ बत्तीहरू झिलिमिली लगाइएको छ, बलिरहेछ। अनि यतापट्टि यो फुल र यो फुल एउटै हो, यसमा झन् पाकेको छ राखेको छ। अनि यतापट्टि पनि फुलै छ। यो चाहिँ फुलेको छ, माथि माथि फुलेको रहेछ। यस्तो सेतो फुल छ, यो मगमग बनाउने फुल हो। अहिलेसम्म बत्ती मारिएको छैन, यहाँ झिलिमिली छ आँखै टिप्ने गरी। अनि यतापट्टि मासतिर रुद्राक्षको मूर्ति बनाइएको छ। यहाँ हाम्रो दाजुले फुलहरू एकदम स्याहारिराख्नु भएको छ। हाम्रो दाइको मेहनतले गर्दाखेरि यहाँ झिलिमिली छ। एकदम मेहनत गर्नुहुन्छ है दाइ, पुरै मेहनत गर्नुहुन्छ तपाईँ। तपाईँले यत्रो बगानहरू यो के भन्छ, फुलको बगान त भन्नुपर्छ होइन, बगैँचा। एकदमै यहाँ हुनुहुन्छ हाम्रो दाइले चाहिँ एकदम बिरुवाहरूलाई यस्तो मजाले स्याहार्नु भएको छ, यस्तो मजाले स्याहार्नु भएको छ। रात दिनको मेहनतले गर्दाखेरि हामी हेर्नेलाई पनि बस्नेलाई पनि आनन्द आएको छ होइन त। ल दाइ, म मासतिर जान्छु है। दिउँसोको समयमा हाम्रो धरान बजारको माछा भौडी हुँदै त्यो माथि विजयपुर डाँडाहरू हल्का रमाइलो गरी देखिन्छ। मान्छेको आउजाउ चहल पहल अहिलेको समयमा ठिकै छ। एकदम सुन्दर दृश्यसँगै एकदम रमाइलो छ, घमाइलो छ। हिँडडुल गर्नलाई एकदम आनन्द आउँछ। चिसो मौसम पनि छ।
घुम्दै घुम्दै आनन्दले हिँड्नुपर्ने अवस्था छ। उँभो यस्तो छ। घाम लाग्दाखेरि यस्तो देखिन्छ। घाम लागेको बेला यो पुल यस्तो देखिन्छ। अनि यहाँ चाहिँ पानमारा जाने टेम्पो लाइन हो यो। पानमारातिर सर जान्छ। ल ए मेरो भाइ। पानमारा जानुहुन्छ, नयाँ हुनुहुन्छ भने यहाँ आउनु होला यो माछा पौडीमा, होइन?
भलक्क भलक्क हो।
भलक्क हो। तपाईँलाई कति चाहिन्छ टेम्पो? तलैसम्म छ। पालो कहिले आउने थाहा छैन।